पाकिस्तान क्रिकेट टोलीको कप्तानमा रिजवान बर्खास्त, नयाँ कप्तान भए अफ्रिदी। चोटपछि क्रिकेटर ऋषभ पन्तको पुनरागमन, भारत ए को कप्तान नियुक्त। यी र यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, तीव्र गतिका बलर शाहिन अफ्रिदी नेतृत्वमा फर्किएका छन्। उनले अब पाकिस्तानको एक दिवसीय वानडे टोलीको कप्तानी सम्हाल्ने भएका हुन्। ओपनर तथा विकेटकिपर मोहम्मद रिजवानलाई हटाउँदै अफ्रिदीलाई नयाँ कप्तान नियुक्त गरिएको छ। पाकिस्तानी क्रिकेटमा परिवर्तनको लहर निरन्तर जारी छ। यसै क्रममा फेरि एकपटक नेतृत्वमा फेरबदल गरिएको हो। नेतृत्व परिवर्तनको चर्चा पहिलेदेखि नै थियो। अन्तत सोमबार इस्लामाबादमा बसेको बैठकमा उक्त निर्णय औपचारिक रूपमा गरिएको हो। बैठकमा प्रमुख प्रशिक्षक माइक हेसन, उच्च प्रदर्शन निर्देशक आकिब जावेद र राष्ट्रिय टोलीका छनौट समितिका सदस्यहरूको उपस्थितिमा अफ्रिदीलाई नयाँ कप्तानको रूपमा छनौट गरिएको थियो। रोचक कुरा त के छ भने सन् 2023मा अफ्रिदीलाई टी20को कप्तान बनाइएको थियो, तर कुनै पनि स्पष्ट कारण नबताई एक सिरिजपछि नै उनलाई पदबाट हटाइएको थियो। तर पाकिस्तान सुपर लिग PSL मा भने अफ्रिदी निकै सफल कप्तान साबित भएका छन्। उनको नेतृत्वमा लाहोर कालान्जर्सले सन् 2022, 23 र 25मा गरी 3 पटक उपाधि जितेको छ। अफ्रिदीले हालसम्म 66वटा एकदिवसीय र 92वटा टी20 खेल खेलेका छन्, जसमा उनले 249 विकेट समेत लिएका छन्। साथै उनले 32 टेस्ट खेलबाट 110 विकेट झारेका छन्। अब हामी चोटपछि क्रिकेटर ऋषभ पन्तको पुनरागमन सम्बन्धी प्रसङ्गमा चर्चा गर्छौँ। इङ्ल्यान्ड विरुद्धको म्यान्चेस्टर टेस्टमा घाइते भएका क्रिकेटर ऋषभ पन्तले मैदानमा पुनरागमन गरेका छन्। उनलाई दक्षिण अफ्रिका ए विरुद्ध हुने खेलका लागि भारतको ए को कप्तान नियुक्त गरिएको छ। आगामी नोभेम्बरमा भारत ए र दक्षिण अफ्रिका ए बीच दुईवटा 4 दिवसीय म्याचहरू हुँदैछन्। यसका लागि मंगलबार बीसीसीआईले टोलीको घोषणा गरेको छ। दुवै म्याचका लागि अलग अलग टोली बनाइएको छ र दुवै टोलीको कप्तानी ऋषभ पन्तलाई दिएको छ। यसै वर्षको जुलाई महिनामा भारतीय टोली इङ्ल्यान्ड भ्रमणमा गएको थियो, जहाँ पन्त घाइते भएका थिए। म्यान्चेस्टरमा भएको उक्त म्याचमा क्रिस वोक्सको एक योकर लेन्थ बललाई ऋषभ स्वीप गर्ने प्रयासमा पन्त चोटग्रस्त भएका थिए। उनको दाहिने खुट्टाको कान्छी औँला नजिकै काटिएको थियो, जसले गर्दा उनी घाइते भएका थिए। आजका लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।